नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। कीर्तिपुरमा उपनिर्वाचन जित्दै कीर्तिमानी बनाउने तयारीमा दलदेखि दलबलसहित सहभागी स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। वर्षौंदेखि विरासतको बलमा राजनीति गर्दै आएका दलहरूलाई वर्ष दिनदेखि सक्रिय स्वतन्त्र भारी पर्दैछन्। मङ्सिर 16 को उपनिर्वाचनको एपिसेन्टर नै यति बेला कीर्तिपुर बनेको छ। कीर्तिपुरमै आफ्नो विरासत जोगाउन आफ्ना नगर सभापति कृष्णमान डङ्गोलाई कंग्रेसले खडा गरेको छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा आफूले रोजेको उम्मेद्वारलाई जिताउन चुनावी कमान्डर नै बनेर घर दैलोमा व्यस्त छन्। तर कंग्रेसभित्रै पकड बनाएका दुई युवा टिकट नपाएकै झोकमा स्वतन्त्र बनेर उठेपछि कंग्रेस विरुद्ध गुटको लडाईँले मत मिलाउनु पर्ने बेला मन मिलाउने सङ्कट परेको छ। विगतमा कंग्रेसले मेयरको निर्वाचन जित्नुलाई कीर्तिमानी नतिजा भनेको थियो, किनकि त्यहाँ त्यसअघि एमाले मात्रैले जित्दै आएको थियो। अहिले पनि एमालेका हेभीवेटसँग कंग्रेसकै प्रतिस्पर्धा हुँदैछ। 8 वडाध्यक्षसहित मेयर जितेर 1.5 वर्ष नगरपालिका हाँकेको कंग्रेसको कामको मूल्याङ्कन समेत जनताले गरेका छन्। अब त्यही परिणाम अनुसारको मत ब्यालेटमा व्यक्त हुनेछ। तर कंग्रेसलाई स्वतन्त्र र एमालेका हेभीवेटको सामना गर्नुपर्ने ठूलो चुनौती छ। कंग्रेसले आफ्नो विरासत खोसेको बदला 2 वर्षपछि फर्काउने उद्देश्यसहित एमालेका डाक्टर सुरेन्द्र मानन्धर मैदानमा छन्। सबै वडामा निर्वाचन हारेको एमाले हारको बदला लिन अहिले एक ढिक्का छ। तर मतदाताले युवा र नयाँ खोजिरहँदा 11 वर्ष अघि नै प्रचण्डसँग संविधान सभाको चुनाव भिडेका मानन्धर मैदानमा छन्। फलत नयाँ र युवा खोज्नेको रोजाइमा पर्न मानन्धरलाई मुस्किल छ। तथापि इलामकै सफलता दोहोर्याएर 84लाई शुभ सङ्केत दिनकै लागि एमाले काठमाडौँको सिङ्गे थपका कीर्तिपुरमा होमिएको छ। तर एमाले पृष्ठभूमिकै र प्रत्येक निर्वाचनमा एमालेलाई सघाउँदै आएका राजमान मानव एमाले सहितका दल विरुद्ध विराजमान भएका छन्। कतिपयले एमालेलाई जिताउनका लागि भोट काट्ने कैँचीका रूपमा राजमानलाई खडा गरिएको विश्लेषण गर्छन्। तर गएको निर्वाचनमा कंग्रेसभन्दा झन्डै 3500 मतान्तरमा हारेको एमाले अहिले स्वतन्त्रकै कारण हार्ने चितामा देखिन्छ। त्यति मात्र होइन, केन्द्र सरकारको नेतृत्व पनि एमाले गरेकै कारण जस अबजसको प्रभाव उपनिर्वाचनको मतमा देखिनेछ। माओवादी र एकीकृत समाजवादी आफूले नजिते पनि एमालेको जितलाई कसै गरी पनि रोक्ने दाउमा छन्। व्यक्तिगत कथ बलियो भएकै भरमा चुनाव जित्न होमिएका मानन्धरलाई एमालेको एक ढिक्का साथ मिल्ने देखिए पनि जितको गणित निकाल्न भने सहज छैन। कीर्तिपुर नगरपालिकामा मेयर जितेर इतिहास रच्न खोजेको माओवादी एकीकृत समाजवादीको गठबन्धन र घन्टीको बल पनि आफ्नै कितामा पार्ने नीतिमा छ। त्यसका लागि माओवादीको नीति अनुसार कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयको राजनीतिबाटै उदाएका हिमाल शर्माको बसोबास नै उतै छ। प्रचण्डको चुनावी कमान्डर बनेर पूर्व सभामुख तथा माओवादी प्रवक्ता अग्नि सापकोटा मैदानमा छन्। उनले घोषणा पत्रदेखि घोषणा सभासम्मकी जिम्मा लिएका छन्। माओवादीले सचिएको महसुस हुने गरी नै जनताको बीचमा पुगेर मत तान्न खोजिरहेको छ। तथापि त्यहाँ माओवादीलाई प्रचण्डको विरासत फर्काउन भने ठुलै प्रकोप ल्याउनु पर्ने देखिन्छ। तर माओवादीको मतले कांग्रेस एमालेको जित हारको छिनोफानो गर्नेछ। 11 स्वतन्त्र उम्मेद्वारले बालेन शाह र हर्क साम्पाङ बन्ने हुटहुटी देखाएका छन्। स्वतन्त्र बीचकै टकरावले ठूला दलहरू राहतको सास फेरिरहेका छन्। तर हर्क साम्पाङकै अगुवाईमा राजमानलाई समर्थन गर्नेहरू बढेका छन्। हर्ककै दाबीलाई आधार मान्ने हो भने राजमानलाई केही दिनपछि बालेन शाहको समर्थन समेत प्राप्त हुन्छ। तर अहिलेसम्म बालेन शाह कतै देखिएका छैनन्। यसले इलाम उपनिर्वाचनमा अन्तिमसम्म स्वतन्त्र उम्मेद्वारको पक्षमा बालेन शाहलाई झार्छु भन्ने हर्क साम्पाङको घोषणा कीर्तिपुरमा समेत असफल बन्ने देखिन्छ। यता सभापति थुनिएपछि रन्थनिएको रासोपाले कीर्तिपुरमा स्वतन्त्र उम्मेद्वारमाथि समर्थन गर्ने आशय व्यक्त गरेको छ। तर आफूले उम्मेद्वार समेत उठाउन नसकेको रासोपा कसलाई समर्थन गर्ने भन्नेमा अन्यल छ। कंग्रेस नै छाडेका व्यक्ति रासोपाको काठमाडौँ जिल्ला सभापति छन्। उनी कीर्तिपुरका मतदाता समेत हुन्। उनी अहिले कंग्रेसका बागेलाई घन्टीको समर्थन देखाएर कंग्रेससँग बदला लिने मुडमा देखिन्छन्। तर कतिपयले स्वतन्त्र राजमानलाई समर्थन दिएर एमालेसँग बदला लिने रासोपाको नीति भएको अर्थमा समेत बुझेका छन्। यद्यपि माओवादी अध्यक्ष प्रचण्डले रासोपा उपसभापति डीपी अर्याललाई फोन गर्दै कीर्तिपुरमा समर्थन गर्न आग्रह गरेपछि त्यहाँ घन्टीको भोट माओवादीको ब्यालेटमा खस्ने सम्भावना पनि देखिन्छ। उत्तिकै रोचक भिडन्त काठमाडौँ 16मा पनि चल्दैछ। कंग्रेसले त्यहाँ वडाध्यक्ष बाहेक अरू जितेको छैन। एमालेकै 4 जना वडा सदस्य छन्। दुईचोटि वडाध्यक्ष जितेर राज्यमन्त्री समेत भएका रामवीर मानन्धर एमालेको कारबाहीमा परेका थिए। तर उपनिर्वाचनकै मुखमा कारबाही फुकुवा गर्दै प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले चुनावी कमान्डर बनाएका छन्। उनले चुनाव जिताए एमालेको केन्द्रीय सदस्य बनाउने वचन समेत प्रधानमन्त्री ओलीले दिएका छन्। विगतमा मुकुन्द रिजालले व्यक्तिगत प्रभावकै बलमा चुनाव जितेका थिए, तर उनको देहान्तपछि कंग्रेसलाई आफ्नै विरासत फर्काउन हम्मे हम्मे छ। फलत त्यहाँ कंग्रेसले गगन थापालाई कमान्डर बनाएर विश्वप्रकाश शर्मालाई समेत उतारेको छ। काठमाडौँका जिल्ला सभापति सबुज बानिया पनि घर दैलोमै व्यस्त छन्। उम्मेद्वार टुङ्ग्याउने हम्मे हम्मे परेको कंग्रेस अहिले आफ्नै कार्यकर्ता फकाउनु पर्ने अप्ठ्यारोमा छ। जहाँ नेवार समुदायकै मत रहेको र नेवार समुदायबाटै धेरै स्वतन्त्र उम्मेद्वारहरू बनेका छन्। त्यसो त रासोपाका गणेश पराजुली निर्वाचित भएको क्षेत्र भएकाले पनि त्यहाँ घन्टीले आफ्नो उम्मेद्वार समेत खडा गरेको छ। पार्टी कार्यालय नै काठमाडौँ 16मा भएकाले रासोपाले चुनाव जित्ने दावी गर्दै आएको छ। एकीकृत समाजवादीका उम्मेद्वारलाई त्यहाँ माओवादीले समर्थन गरेको छ। त्यसो भए देशभर कसरी चल्दैछ उपनिर्वाचनको तयारी? उपनिर्वाचनको घर दैलो कार्यक्रम अन्तिम चरणमा रहँदा यति बेला उम्मेद्वारहरूलाई मतदाता रिझाउन भ्याइ नभ्याइ छ। जसमध्ये पनि मेयर पदका लागि उपनिर्वाचन हुन लागेको एकमात्र स्थानीय तह भएकाले कीर्तिपुर नगरपालिकाले सबैको ध्यान खिचेको छ। राजनीतिक दलहरूले कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्, जहाँ एमाले विरासत फर्काउने, माओवादी इतिहास रच्ने, स्वतन्त्र दलहरूप्रतिको वितृष्णाको फाइदा लिने दाउमा रहँदा कंग्रेसले विरासत जोगाउने रणनीतिसहित मतदाता रिझाइरहेका छन्। हुन त अहिले कंग्रेस र एमाले सत्ता गठबन्धनमा भए तापनि चुनावी मैदानमा भरे एक्ला एक्लै भिडिरहेका छन्। चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने नीतिगत निर्णय गरेको कंग्रेसका लागि यो निर्वाचन अग्नि परीक्षा मात्रै नभएर विरासत जोगाउनु चुनौती बनेको छ।
ठुलो योजनाका साथ हामी आउँदैछौँ। जस्तै मैले आफ्नो एजेन्डामा शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, सांस्कृतिक सहर निर्माण गर्ने मेरो सोच छ होइन। त्यो हिसाबले अब मैले अहिले चाहिँ यो स्वास्थ्यमा भनौँ, स्वास्थ्यमा एउटा कीर्तिपुर नगर हस्पिटल बनाउने भन्ने मैले हरेक इन्टरभ्यूमा भन्दै आएको छु। सायद त्यो 2 वर्षभित्रमा हामी गर्छौँ होला। अहिले सानोबाट 15 बेडको भए पनि हामी यहाँको कीर्तिपुर नगर हस्पिटल हामी निर्माण गर्छौँ। त्यसको लागि चाहिँ धेरै कुराहरू भइसक्यो। बजेट पनि के के विनियोजन चाहिँ स्वर्गीय राजकुमार नक्रेम दाईले 3 करोड कि 4 करोड बजेट छुट्याएर जानुभएको छ। त्यसमा अर्को थप 14 करोड आउनेवाला छ, तुरन्तै आउने। र हामीले स्वास्थ्य मन्त्री काङ्ग्रेसकै भएको हुनाले प्रदीप पौडेलसँग मैले अस्ति फोनमा पनि मेरो संवाद भयो। मैले एउटा चाहिँ हस्पिटल यहाँ निर्माण गर्नु छ, यहाँको जनतालाई स्वास्थ्य सुलभ तरिकाबाट स्वास्थ्य लाभ त्यहाँ ज्येष्ठ नागरिकलाई त्यहाँ निःशुल्क हुनेछ र अरूले पनि न्यून शुल्क चाहिँ त्यहाँ 50-60 रुपियाँ टिकटको मात्रै लिएर चाहिँ हुने त्यस्ता खालको एउटा हस्पिटल यहाँ निर्माण गर्ने सोच छ। त्यसमा चाहिँ उहाँले सघाउने कुरा उहाँले वचन दिनुभएको, त्यसमा हामी गर्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। र अन्य कुराहरू पनि जस्तै खेलकुद होला, युवाहरूको लागि खेलकुद, सांस्कृतिक धेरै कुराहरू मैले चाहिँ खानेपानीको विषयमा उठाएको, धेरै कुराहरू उठाएको हुनाले जस्तै करको विषयमा चाहिँ वैज्ञानिक ढङ्गले करले होइन रहरले दिने खालको वातावरण बनाउने त्यो पनि छ। धेरै कुराहरू छ त्यो योजना घोषणापत्रमा उल्लेख छ। यहाँ भनेर चाहिँ राख्ने छोटो समय चाहिँ भ्याउँदिनँ, बरु तपाईँले एउटा घोषणापत्र लिएर त्यहाँबाट पनि के के कुराहरू लिन सक्नुहुन्छ। योभन्दा 79मा पनि काङ्ग्रेस एक्लै लड्या हो नि त होइन। त्यो गठबन्धन वार्ता भयो, गठबन्धन हुन सकेन।
विरासत जोगाउने रणनीतिसहित कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नै यति बेला कीर्तिपुर नगरपालिका र काठमाडौँ वडा नम्बर 16 को घर दैलोमा उम्मेद्वारहरूसहित खटिएका छन्। यी दुवै क्षेत्र कंग्रेसको गढ हो। 2079को निर्वाचनमा कंग्रेसले दुवै स्थानमा बाजी मारेको थियो। यही कारण पनि कंग्रेसलाई जसरी पनि यी दुवै स्थानमा आफ्नो विरासत जोगाउनु पर्ने चुनौती छ। तर आफ्नै बागी उम्मेद्वार चुनौती दिँदै चुनावी मैदानमा होमिएपछि कीर्तिपुर नगरपालिकामा कंग्रेसका कृष्णमानलाई सङ्कट थपिएको छ।
जसरी अब हाम्रो चाहिँ यो साइकलमा चाहिँ यो चेन मिलेर हामी साइकल घुर्छ नि, यसरी नै चाहिँ अब हामी यो हाम्रो यो विकास पनि सबै चेन जसरी मिलाएर हामी चाहिँ गर्न चाहन्छौँ। तर म चाहिँ कुनै पनि पार्टीमा आबद्ध छैन। हाम्रो यसो कुनै छैन। हाम्रो स्वार्थी भनेको मात्र विकास गर्ने स्वार्थी हो यो कीर्तिपुरलाई। अब जस्तै अब यो हाम्रो यो कीर्तिपुरमा पनि अब यहाँ टुरिस्ट कम आउँछ, यो टुरिस्टमा कसरी अब ल्याउनु त टुरिस्टहरू? अब किनभने अब यसलाई त अब हामीले टुरिज्म बोर्डमा अलिक डटै छ नि, यो हराइसकेको छ अहिले। लास्ट टाइम यहाँ एउटा सानो काण्ड भएको थियो, टुरिस्टलाई चाहिँ केही यसो नराम्रो व्यवहार भएको थियो।
त्यहाँदेखि यहाँ टुरिस्ट आउन छाडिसकेछ, अब आउँछ, अहिले एकदम कम आउँछ। अब यही टुरिस्टहरूलाई चाहिँ अब हामीले कसरी बनाउन सकिन्छ र यहाँ चाहिँ टुरिज्ममय मैत्री ठाउँ कसरी बनाउन सकिन्छ भन्ने मेरो चाह हो अहिले।
एमाले सहित माओवादी र स्वतन्त्रको लहरले कंग्रेसलाई आफ्नो विरासत जोगाउन कीर्तिपुरमा त्यति सहज देखिँदैन। कीर्तिपुर नगरपालिकामा एमालेका उम्मेद्वार विरासत फर्काउने रणनीति अनुरूप जनताको मन जित्ने कोसिस गरिरहेका छन्, जहाँ मतदाताका मत परिवर्तन हुने विश्वासका साथ नतिजा आफ्नो पक्षमा आउनेमा एमालेका उम्मेद्वार विश्वस्त छन्। एमाले कसै गरी कसैसँग सहकार्य नगरी यसपटक कीर्तिपुर नगरपालिकामा विरासत फर्काउन चाहन्छ।
निर्वाचनको विषयवस्तु हुन्छ आम रूपमा एउटा ठाउँमा एउटा निर्वाचन, अहिले उपनिर्वाचनको एउटा स्थानमा चाहिँ त्यो विषयवस्तु भएको छ भन्ने मैले पनि सुनेको छु। त्यहाँका हाम्रो पार्टीको नेतृत्वमा रहनेको साथी या अरू जोसँग सहकारी भएको छ ती दलका साथीहरूले त्यो ठाउँमा किन पुग्नुभयो, त्यहाँको परिवेश के हो त्यो म जान्दिनँ, त्यो मैले नबुझेको विषय म त्यो भन्दिनँ। त्यसो नगरेको भए राम्रै हुन्थ्यो होला, तर केही सोचेरै साथीहरूले त्यहाँ गर्नुभएको होला, राम्रै कामका लागि गर्नुभएको होला। अहिले मैले यतिमा यसमा थप टिप्पणी अहिले म गर्न चाहन्न।
मैले चाहिँ के भन्न खोजेँ ठ्याक्कै
तर म के मात्र भन्छु भने समाजमा गलत शक्ति छ, गलत मान्छे आइरहेको छ, घरभित्र गलत प्रविधिको मान्छे चाहिँ प्रवेश गर्न लाग्यो छिमेकीका घरमा, होइन त? म छेउमा छु भनेदेखि त्यो घरमा चाहिँ गलत काम गर्नका लागि अर्को मान्छे छ, त्यो छिमेकीसँग मेरो त्यति धेरै राम्रो हिमचिम थिएन, घनिष्ठता थिएन भनेर त्यो गलत काम त्यो छिमेकी घरमा गरिरहेको छ, मैले समाजमा बसेर टुटुटु हेरेर मिल्छ मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि राजनीतिक होइन, सामाजिक दल, साना दल सिद्ध्याउन हाम्रो कुनै आवश्यकता छैन, चाहना पनि छैन।
भनेको साना दल सकाउने भनेर पूर्वाभास गर्नु परेन।
उहाँहरूकै कारणले सकिनु नि त। विवेकशील साझा कुनै पार्टीले सिधाइदियो, कांग्रेस या एमाले सिधाइदियो, माओवादीले सिधाइदिएको, विवेकशीलकै कारणले सिद्ध्या हो। एमाले समाप्ति हुन्छ, एमालेकै कारणले समाप्ति हुन्छ, अर्काले गर्दाखेरि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यदि हुने भए त एमाले माथि कतिचोटि प्रहार भयो त एमाले त झन् सशक्त भएर आएको छ नि, झन् युवा तन्नेरी भने जस्तो खालको भएर आएको छ नि एमाले त।
यसो त कीर्तिपुरको मेयरका लागि राजनैतिक दलले मात्रै प्रतिष्ठा बनाएका छैनन्, स्वतन्त्र उम्मेद्वारहरू पनि दलहरूप्रति जनतामा छाएको वितृष्णाको फाइदा उठाउने दाउमा रहेका छन्, जहाँ स्वतन्त्रमध्ये राजमान मानक चर्चाको अग्रपंक्तिमा छन्। कीर्तिपुरमा अहिले पोचा बोकेरै सरसफाइकर्ताको भेषमा आफूलाई उक्त स्थानको हितका लागि मौका दिनुपर्ने भन्दै चुनावी मैदानमा होमिएका राजमानलाई धरानका मेयर हर्क साम्पाङको समेत समर्थन रहेको छ। उनी धरानबाटै कीर्तिपुर आएर अहिले मानकको मान र शान बढाइरहेका छन्।
तपाईहरूले उहाँलाई साथ दिनु पर्यो। उहाँको कार्यकर्ता छैन, होइन, स्वतन्त्रको कार्यकर्ता हुँदैन, तपाईँ हामी नै बन्नुपर्छ, होइन, यो चुनावभरिको लागि। उहाँको हामी धुपौरे होइन फेरि, होइन। As long as he is on the right way and he is doing good work, है, जबसम्म उहाँले चाहिँ राम्रो काम गरिरहनुहुन्छ तबसम्म हामीले चाहिँ उहाँको समर्थन गर्नुपर्छ। राम्रो काम गर्ने मान्छेलाई समर्थनको खाँचो छ यो देशमा, होइन। राम्रो काम गर्ने मान्छेलाई चाहिँ तपाईँको खुट्टा तानिहाल्ने, उसलाई पछारिहाल्ने भन्ने एउटा कुसंस्कार, कुसंस्कृतिको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको हो। त्यसले गर्दाखेरि राम्रो काम गर्न चाहने मान्छेलाई हामीले साथ सहयोग गर्नै पर्छ। र हामी सबैजना अब यहाँबाट फर्केर गइसकेपछि पनि, होइन, आफ्नो गाउँ टोलमा यो कुरामा डिबेट गरौँ, है। तपाईँहरूले चाहिँ फेसबुक छ, होइन, टिकटक छ, सबै कुरा छ, तपाईँ चाहिँ कुन त चलाउनुहुन्छ कि हुन्न, चलाउनुपर्छ। म त टिकटकमा पनि, होइन, फेसबुकमा पनि एकदम एक्टिभ छु। मेरो पार्टी भनेकै फेसबुक थियो क्या पहिला। पर एकजनालाई यसो खिचै भाइ भन्थेँ, होइन, यस्तो खिचिदिन्थ्यो अनि एक्लै बोल्थेँ अनि त्यो पोस्ट गर्थेँ, त्यसरी जितेको चुनाव। त्यसले गर्दाखेरि हामी सबैले अब चाहिँ, होइन, मैले गरेको जस्तो स्ट्रगल त छैन नि त, यहाँ त छ त छैन। हामी सबैजनाले गऱ्यौँ भने डेफिनेटली, होइन, कीर्तिपुरको जित हुन्छ। उहाँको जित नै कीर्तिपुरको जित हो, हामी सबैको जित हो, होइन। र उहाँ जस्तो मान्छे जित्दाखेरि म चाहिँ एउटा यो देशलाई छातीभरि सजाएर बाँचिरहेको एउटा मान्छे हो।
मेयर साम्पाङको साथ पाउँदा राजमान पनि झनै उत्साहित छन्, तर उनी जस्ता आधा दर्जन बढी स्वतन्त्र उम्मेद्वारहरू यो चुनावी दौडमा रहँदा उनको मत पनि केही बाँडिने पक्का छ, जहाँ उनी अरू स्वतन्त्रलाई उम्मेद्वार मानिरहेका छैनन्। एक्लो स्वतन्त्र उम्मेद्वारको रूपमा आफूलाई उभ्याउने प्रयास गरेका उनलाई अन्य स्वतन्त्र उम्मेद्वारहरूले टक्कर दिइरहेका छन्, जहाँ स्वतन्त्रहरू एकले अर्कालाई स्वीकार्न नसक्दा जसको फाइदा दलहरूलाई नै पुग्ला पुग्न सक्ला। दलहरूले नै नलिएलान् भन्न भने सकिन्न।
अब त्यो विखण्डन गर्ने भनेको के हो भन्दा स्वतन्त्रता हराउने हो नि। दुईटा स्वतन्त्रलाई चङ्क अफ भोट चाहिँ नि बाँडिदिइसकेपछि त्यो फ्रेगमेन्ट्स हुन्छ, अनि के हुन्छ त दलहरू फेरि आउँछ।
भिडाइदियो। स्वतन्त्र भिडाउनेहरू दल लागे स्वतन्त्र भिडाउनलाई,
स्वतन्त्र भिडाउनलाई स्वतन्त्र भनाउँदाहरू नै लागे।
त्यसको साझा बन्न सक्ने स्थिति छ कि छैन?
सादा बन्न सक्ने एकदम भेस्टेड इन्ट्रेस्ट नलिकन गरेको भइदिए हुन्थ्यो, तर कुनै इन्ट्रेस्ट ग्रुप चाहिँ नि हाबी भयो क्या।
हर्क जस्तो व्यक्तिको उपस्थितिलाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
मैले अनिच्छित उपस्थिति भन्छु। तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो होला, त्यो उपस्थिति त्यो धेरै चाहिँ नि मान्छेले इच्छा गरेको अथवा आवश्यक होइन कि भन्ने टाइपको कुराहरू चाहिँ नि छ किर्तिपुरवासीले।
किर्तिपुरवासीले
किनकि तपाईँले कुनै एउटा देशमा हामी सबैको यो एउटा एजेन्डा छ, यो एजेन्डा चाहिँ नि पुरा गर्न यो ठाउँमा गएर पुरा हुन्छ भनेर चाहिँ नि त्यो मान्छेलाई प्रतिनिधि गर्न त्यहाँ लाने एउटा कुरा हुन्छ नि। अब यहाँ तपाईँको घरमा मैले आएर तपाईँलाई चाहिँ नि तपाईँको घरको यो रुमको चाहिँ नि हालिमाली बनाउँछु, तपाईँले यो यो कपडा लाउनुहोस्, यो यो खानुहोस् भनेर तपाईँलाई मैले भन्ने अधिकार राख्छु कि राख्दिनँ? मैले त राख्दिनँ। तर प्रजातन्त्र पर्दैन, किनकि चाहिँ नि धरानभन्दा धेरै अगाडि किर्तिपुरले चाहिँ नि गोर्खासँग लडेकै हो, होइन।
किर्तिपुरवासीलाई हर्कलाई सिकाउनु परेन।
उपनिर्वाचन मार्फत रासोपा पहिलो पटक स्थानीय तहमा सहभागी हुँदैछ। तर रासोपाले केही स्थानीय तहमा आफ्ना उम्मेद्वार उठाए पनि एपी सेन्टरको रूपमा हेरिएको कीर्तिपुर नगरपालिकामा भने आफ्ना उम्मेद्वार उठाउन सक्ने हिम्मत राखेन। हुन त रासोपालाई यस निर्वाचन मार्फत तल्लो तहमा सङ्गठन विस्तार गर्नेदेखि पुराना दललाई खराब प्रमाणित गर्ने चुनौती र अवसर थियो। तर सभापति रवि लामिछाने पक्राउपछि रणभुल्लमा रहेको रासोपाले यस उपनिर्वाचनलाई खासै प्राथमिकतामा राखेको देखिँदैन। तैपनि केही स्थानीय तहमा आफ्ना उम्मेद्वार जिताउन रासोपाले सांसद खटाएको छ। इलामको उपनिर्वाचनमा सभापतिदेखि शीर्ष नेता र कार्यकर्ता नै मैदानमा उतारेर पनि पराजय भोगेको रासोपा यस स्थानीय तहको उपनिर्वाचनमा कस्तो रणनीति बुनिरहेको छ त?
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा हुन गइराखेको स्थानीय तहको उपनिर्वाचनमा हाम्रो तर्फबाट रहनुभएको उम्मेदवार हाम्रो घन्टीवाहक मित्र रेजिना श्रेष्ठजी अहिले चुनावी अभियानमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ, आफ्नो एजेन्डा, आफ्नो उम्मेदवारी, आफ्नो प्रस्तुति सबै जानकारी गराइराख्नु भएको छ। र अहिले जुन अवस्थामा हामी छौँ, हामी निकै नै हर्षित छौँ र हामी विश्वस्त छौँ कि काठमाडौँ 16ले दुईवटा कुराले गर्दाखेरि वा तीनवटा कुराले गर्दाखेरि हामीलाई साथ दिनुहुनेछ भनेर। एउटा कुरा, काठमाडौँ महानगरपालिकाको सबै वडा अध्यक्षहरूमध्ये कोही पनि महिला हुनुहुन्न। हामीले त्यो प्रतिनिधित्व पनि हाम्रो तर्फबाट प्रस्तुत गर्न खोजेको हौँ र तपाईँहरूलाई साथ सहयोगको लागि अनुरोध गरेको हौँ।
आफूलाई शक्तिशाली प्रमाणित गराउन कांग्रेस एमाले सहित स्वतन्त्रहरू मतदाता रिझाउने अन्तिम कसरतमा छन्। जनताले अब यस उपनिर्वाचनमा कस्ता उम्मेद्वार चुन्छन्, अबको 6 दिनपछिको परिणामले 84 अघि दलहरू र स्वतन्त्रको सक्कली धरातल मापन गर्नेछ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।